हेलो अमरजी, कहाँ हुनुहुन्छ तपाईँ? ए म निस्किसकेँ त। कहाँ क्याफेमै हुनुहुन्छ हजुर? के छ अनि आजको डिसाइड चाहिँ के क्याफेमै गर्ने हो कि हजुरले नै भन्नुहुन्छ भन्नु त? ए ल ल ठिक छ, त्यसो भए म क्याफेमै आउँछु नि त। क्याफेमा आउँछु, त्यहीँ डिसाइड गरेर अनि कहाँ लोकेसन हो त्यहीँ जाउँला नि त होइन? ल ओके अमरजी, हस् ल ल हस् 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 हुन्छ हुन्छ। ए अमरजी त आइसक्नु भएछ त, आएर पनि प्लेट पनि रेडी पाइसक्नु भएछ। ल चिया पनि ल्याइसक्नु भएछ।
ओहो ल प्रदीपजी, गुड मर्निङ।
ओहो अमरजी, गुड मर्निङ राज है, के छ सन्चै हुनुहुन्छ?
ल हजुरलाई एकदम राम्रो।
ल आजको यहाँसम्मको यात्रा जे होस् ठिकै भयो भनौँ।
अनि कस्तो रह्यो यहाँसम्मको यात्रा?
अब बिहानै उठेर अब आइयो चाँडै जानु भेट्नुपर्छ है अमरजीलाई भनेर
ल चिया खाइहालौँ, जाडो जाडो छ,
ल खाइहाल्नुपर्छ। अब अमरजी कति बेला आउनुभएको नि तपाईँ?
भइसक्यो नि आधा घन्टा जति अघि नै आएको।
ए चाँडै आउनुभएछ तपाईँ त।
दुई कप चिया खाइसकेँ आएर पनि। त्यो भएर भर्खर अघि तपाईँको फोन आयो नि त भर्खर, अनि फोन आउने बित्तिकै चाहिँ मैले अनि ब्रेकफास्ट पनि अर्डर गरेँ।
हजुर हजुर, त्यही भएर चाहिँ तपाईँले प्रदीपजी आउनुहुन्छ भनेर पहिले दुई कप चिया रेडी पारेर अनि प्लेट पनि रेडी पारेर
अब चिया मात्रै खाएर त गफ आएन नि त, दाना पानी पनि चाहियो नि त भित्र।
ए त्यही भएर चाहिँ प्लेट पनि जस पहिले लिएर राख्नु भएको रहेछ नि त।
अनि किन ढिला तपाईँ?
यही त हो नि हजुर अमरजी, अब ड्युटीबाट आयो खानासाना बनाउनु पऱ्यो अनि यसो अनि मोबाइल हेरेर ढल्केको थिएँ, अब भुसुकै ढलेछु म।
यो ढलेको वर्ड युज गर्नुभयो एकदमै।
हजुर हजुर, किन आज?
कतै त्यो अघि भर्खर नि गाना मैले सुनिरहेको थिएँ कि एउटा, पल्ला रे साइलो रे मलाई ढले ढले भन्ने।
ए अहिले त्यो
त्यो साइलोले ढलाउने साइलो तपाईँ त होइन कतै?
त्यस्तो ए अहिले त तपाईँको सोसियल मिडियामा त चारैतिर पनि।
ए
ए ल ठिक छ, ए टन्नै आउँदो रहेछ त हेऱ्यो तपाईँको त।
ए खानु परिहाल्यो नि, दिउँसो काम गर्न सकिँदैन नत्र भने। Thank you ji, thank you. ल सरकार, अब चिया गफ चाहिँ होइन, आज ब्रेकफास्ट नास्ता गफ चाहिँ हुने भयो, उद्घाटन चाहिँ गरिदिइहाल्नुपर्छ।
ल खाना त टन्नै आइसक्यो होइन, एकदम होइन।
आलु पराठा राम्रो रहेछ टेस्ट है।
आलु पराठा है।
अनि छ नि, अब अहिले भर्खरै एउटा दिमागमा यस्तो कुरा आइरहेको छ मेरो, प्रश्न भनौँ न, यो म त ढले ढले पल्लारे साइलोले, यो गानाको एउटा भन्न खोजे चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्न सकिनँ कि अहिलेसम्म।
हजुर हजुर हजुर
अब मलाई मात्रै त्यस्तो लागेको हो कि तपाईँलाई मात्रै हो कि हाम्रो अरू अरू गाना सुन्ने गीत प्रेमीहरूलाई पनि यस्तै लागेको हो कि होइन? यो साइली जुन छ, यो साइली ढली, मलाई पल्ला रे साइलोले म त ढले ढले ढले, अब किन ढली, कसरी ढाल्यो होइन, अब त्यो कुरा चाहिँ प्रश्न छैन कि।
हजुर हजुर ए
अब तपाईँ त फेरि यो कुराको त धेरै गहिरो नलेज राख्ने मान्छे नै हो, जहाँसम्म मेरो बुझाइमा चाहिँ त्यस्तो लाग्छ, मेरो जानकारीमा चाहिँ।
हजुर।
यसको बारेमा दुई शब्द भन्न चाहनुहुन्छ कि?
सर्वप्रथम त पहिले हजुरले यो क्वेसन सोध्नुभयो, त्यसको लागि धन्यवाद है त। खास यो गीतले भन्न खोजेको के भन्दाखेरि होइन, दर्शकहरूले बुझ्न चाहेको तर बुझ्न नसकेको, 10-15 चोटि सुन्दाखेरि पनि बुझ्न नसकेको,
बुझ्न नसकेको रोकेँ है मैले, दर्शकहरूले बुझ्न चाहेको र बुझ्न नसकेको जति सुन्दा पनि।
चाहेको बुझ्न नसकेको। हजुर खास यो कुरा चाहिँ के हो भन्दाखेरि आजभन्दा 4-5 वर्ष अगाडि होला या सायद सुन्नुभएको थियो नि त, सुन साइली साइली परदेशबाट म आउला 40 कटेको रमाउला।
ठिक छ। कटिसी रमाउला
हो त्यो गीत गाएर साइलीको बुढा विदेश धन कमाउन भनेर हिँडेको होइन।
साइलेको बुढा चाहिँ ओके
साइलीको बुढा चाहिँ त्यति बेला भनेर
होइन, त्यो गीत साइलेको बुढाले नै गाएको कि त्यो गीत आएपछि चाहिँ साइलेको बुढा निस्केको?
है त्यही गीत गाएरै साइलीको बुढा निस्केको हो।
ओके ओके
त्यति बेला निस्केको ऊ चाहिँ 2-4 वर्ष बितिसक्दा पनि घर फर्किन सकेन।
हजुर, सकेन।
नसकेको कारणले गर्दाखेरि गाउँमा पल्लो घरे साइलो जोत्न हिँडेको व्यक्ति,
जोत्न हिँडेको भन्नाले बारी जोत्न हिँडे।
बारी जोत्न हिँडेको खेतबारीहरू होइन, केही क्रममा खेतबारीमा एक दुई टोलाउँदै बसिराखी रहेछ।
ओके
त्यति बेला चाहिँ अनि पल्लो घरे साइलो
ध्यानसँग सुन्नुहोस् है।
जोत्न जाँदै थियो क्या। त्यति बेला साइलीलाई बोलायो, साइली तिमी त एक्कासी टोलाएर बसिरहेको छौ, के भयो साइली, किन दुखी भएको भन्दाखेरि साइलीले चाहिँ बुढा विदेश गयो 4-5 वर्ष भयो, अरूको बुढाहरू आउनु भएको छ, दुःख सुख गर्दै एकअर्काले कति राम्रोसँग काम गरिरहेछन् होइन, गरेका छन्, यही कमाछन्, स्वदेशमै पैसा कमाछन्, मेरो त अझ पनि फर्किन सकेनन्।
ओके गरेका छन्, ओके।
त्यही कुराहरूले न्यास्रो लागिरहेछ साइला। अनि साइलाले भने, हे साइली, दुःख किन मान्छे, चिन्ता किन, म छु त, म जोतिदिन्छु नि खेतबारी, खेतबारी जोतिदिन्छु नि, सबैको त जोतिरहेको छु मैले।
त्यही त,
एउटा भन्छन् सेवा नै धर्म भनेर, होइन?
धर्म हो
एउटा गाउँघरको छिमेकी भएको नाताले के म यति गर्न सक्दिनँ होला त?
त्यो त छिमेकीको धर्म नै
अनि धर्म हो नि त। हो, त्यो भएको कारणले गर्दाखेरि साइलीलाई त्यति भनिसकेपछि साइली त एकछिन ढलिहालिन् क्या उनी चाहिँ।
त्यो साइलाको कुरा सुनेर साइली
साइली ढलिहाली, ढलेकी हुन् क्या त्यसरी चाहिँ।
ल राजाजी, अब यो हजुरको कुरा चाहिँ आधा सुनेपछि बल्ल चित्त बुझ्यो मलाई चाहिँ। अब मलाई त चित्त बुझ्यो हाम्रो,
अनि दर्शकहरूले बुझ्ने पनि यही हो क्या।
ल चिया सेलायो, एक चियाको चुस्की हानिहालौँ। साइलोले त्यो कुरा भनेपछि साइली भुक्लुक्कै ढली।
हजुर
त्यसपछि उठेर चाहिँ साइलीले यो गीत गायो होला है। खासमा हरेक गाना जति पनि हाम्रो लोक भाका गीत, लोक सांस्कृतिक जुन गीतहरू छ,
लोक भाका छन्, सबै चाहिँ नेगेटिभ हुँदैनन् होइन, रूपले लिनुपर्छ,
त्यसमा एउटा सन्देश हुन्छ, त्यसमा एउटा सन्देश हुन्छ र कुनै कुनै गीतहरू चाहिँ अलिकति समस्या हुन्छ,
समस्या हुन्छ हो त्यति बेला चाहिँ। हो अमरजी, यस्तै यस्तै खालको कुराहरू आउँछ नि, यसलाई समाधान गर्न म छु त,
यो समस्याको समाधान गर्न चाहिँ
अनि म छँदैछु त, मलाई भन्ने।
र तपाईँले एकदमै जिज्ञासा मेटाउनु भयो होइन।
हजुर
ठिक छ, अब हामी नास्ता खाऊँ, अगाडि पनि बढ्नुपर्छ।
पहिले नास्ता गरौँ,
आजको हाम्रो प्रोग्राम निकै लामो छ।